हामी शान्तिनगर टोल सुधार समिति ललितपुर महानगरपालिकाको वार्ड नम्बर 15 को शान्तिनगर टोल सुधार समिति को भेगमा हामी बसिराखेका छौँ। व्यक्तिगत रूपमा म आफू शान्तिनगर टोल सुधार समितिको अध्यक्ष, हाम्रो नारायण श्रेष्ठजी यो शान्तिनगर टोल सुधार समितिको उपाध्यक्ष हुनुहुन्छ अनि हाम्रो शान्तिनगर टोल सुधार समितिको कोषाध्यक्ष तारा राईजी हुनुहुन्छ। हामी समग्रमा यो भोइस फर टेलिभिजन सुन्ने हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा सबैमा शान्तिनगर टोल सुधार समितिको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। हामी यो शान्तिनगर टोल सुधार समिति सामाजिक विकास र सहकार्य हाम्रो प्रतिबद्धता, हाम्रो शान्तिनगर टोल सुधार समितिको मूल नारा भनेको सामाजिक विकास र सहकार्य हाम्रो प्रतिबद्धता र यो सामाजिक विकास र सहकार्य को निम्ति हामी सधैँ निरन्तर लागिरहने एउटा चेतनासहित हामी सबै यो शान्तिनगर टोल सुधार समितिभित्र रहनुभएका सम्पूर्ण पदाधिकारी, सदस्य लगायत यो समाजभित्र रहनुभएका सामाजिक अगुवाहरू समेतले यो भेगको विकासको निम्ति, यो भेगको भौतिक विकासको निम्ति, यो भेगको सामाजिक विकासको निम्ति, चेतनागत विकासको निम्ति र विभिन्न समुदायहरूको उत्थानको निम्ति हामीले आफ्नो ढङ्गबाट गतिविधिहरू गरिराखेका छौँ। त्यो क्रममा सबैभन्दा पहिला कुनै पनि समाजको विकासको निम्ति त्यो समाजमा रहेको सडक कतिको राम्रो छ, त्यहाँ शिक्षाको चेतनाको स्तर कस्तो छ, यी सबै कुराहरू नै जाँच्ने एउटा कसी पनि हो। त्यही नै सन्दर्भमा हामीले यो शान्तिनगर टोल सुधार समितिभित्र रहेको हामीले अहिले भर्खरै हेऱ्यौँ पनि, शान्तिनगर एउटा प्रवेशद्वार भनेर हामीले लगाएका छौँ। त्यो प्रवेशद्वारको मूल नारा नै सामाजिक विकास र सहकार्य हाम्रो प्रतिबद्धता भनेर लेखिएको, मूल थिम लेखिएको एउटा बोर्ड पनि त्यहाँ हामीले देख्यौँ र त्यो पुनः हामी फेरि पनि हेर्न सक्छौँ र जस कसैको पनि नजरमा पर्ने कुरा हो। र त्यहाँबाट करिब करिब यो 1.5 किलोमिटर सडक जो वर्षौँदेखि टेन्डर भएर पनि 1.5 किलोमिटर होइन त जम्मा करिब करिब 1.5 किलोमिटर यहाँबाट माथिसम्म गर्दाखेरि करिब करिब 1.5 किलोमिटर सडक खण्ड जो वर्षौँदेखि सडक टेन्डर भइराख्दाखेरि पनि सडक डिभिजनको लापरवाहीको कारणले, निर्माण व्यवसायीको लापरवाहीको कारणले सडक निर्माण भइराखेको थिएन र वर्षौँसम्म हामी ठुला ठुला भड्खाराहरू पार गर्दै मूल सडकमा जानुपर्ने अवस्थाहरू थिए।
1.5 किलोमिटर,
त्यो सबै अवस्थाहरूलाई चाहिँ हामीहरू यो शान्तिनगर टोल सुधार समितिको यो जुन नयाँ नेतृत्व, हामीहरूको नेतृत्व आयो, यो नेतृत्व आइसकेपछि यहाँ रहेका सम्पूर्ण सामाजिक अगुवाहरूको साथ सहकार्य र यसै बिचमा अब स्थानीय निकायको निर्वाचनहरू भए, ती निर्वाचनबाट निर्वाचित प्रतिनिधिहरूको साथ सहयोगमा विशेषतः ललितपुर महानगरपालिका वार्ड नम्बर 15 का वडाध्यक्ष को साथ सहयोगमा सहकार्यमा हामीले यो सडक पिच गराउनको निम्ति आन्दोलनका गतिविधिहरू नै सञ्चालन गर्नु पर्यो। त्यो आन्दोलनका गतिविधिहरू सञ्चालन गर्ने क्रममा हामीले हाम्रो यही शान्तिनगर टोल सुधार समितिमै विभिन्न महिला समूहहरू पनि रहेका छन्। ती महिला समूहहरूमध्ये अग्रणी महिला समूह खुमलटार महिला उद्यमी समूह भन्ने छ, जो खुमलटार महिला उद्यमी समूहको साथ सहकार्यमा शान्तिनगर टोल सुधार समिति, खुमलटार महिला उद्यमी समूह र ललितपुर महानगरपालिका वार्ड नम्बर 15 को विशेष सहकार्यमा हामीले एउटा पृथक खालको, अब त्यसलाई आन्दोलन नै भनौँ, सहकार्य गरेर एक खालको आन्दोलन नै गऱ्यौँ र हामीले विभिन्न चरणमा डेलिगेसन जाने, विभिन्न चरणमा माथिल्लो निकायहरूसँग समन्वय सहकार्य गर्ने गर्दै अन्तमा केही नलागेपछि सडक डिभिजन कार्यालय ललितपुरमा हामीले तालाबन्दी समेत गर्नुपर्ने अवस्था भयो र तालाबन्दी गरिसकेपछि र अब चाहिँ यो सडक जसरी पनि हामी पिच गराउँछौँ भनेर सडक डिभिजनसँग एक खालको सहमति भइसकेपछि हामीहरूले यो सडक पिच गराउन सकेको स्थिति रहेको छ र अहिले हामी त्यही नै सडकबाट हिँड्दै नै छौँ। र यो सडकमा हिजोको दिनमा एउटा मोटरसाइकल, एउटा साइकलै, अरू ठुला सवारी साधनको त कुरो नगरौँ, साना साना सवारी साधनहरू मोटरसाइकल, स्कुटर, साइकल समेत लिएर हिँड्न सक्ने खालको स्थिति हुँदैनथे। बर्खामा गाडी नै गाडिने खालको भड्खा र खाल्डोहरू थिए। हिउँद लागेपछि धुलोले सबै घरहरू ढाकिने त्यो खालको स्थिति रहेको थियो। त्यो सबै खालको स्थितिबाट पार गर्दै हामीले यसै वर्ष गयो होइन यसै वर्ष यो सडकलाई कमसेकम पिच गराउने काम सम्पन्न 75-76 आर्थिक वर्ष 75-76मा कमसेकम पिच गराउने काम सम्पन्न भएको छ।
हजुर, यसै वर्ष 75-76मा।
र यो हामीहरूको एक प्रकारले हामीहरूको निरन्तर क्रियाशीलताको कारणबाट सम्भव भएको हो। यो भेगमा रहनुभएका सबै खालका सामाजिक अगुवा, महिला अगुवाहरू, बुद्धिजीवीहरू सबैको साथ सहयोगबाट हामीले यो कामहरू सम्पन्न गराउन सक्यौँ। यो गरिसकेपछि यसपछि माथिपट्टिको भेगमा पनि सडक सीमाङ्कनको कारणले धेरै ठुलो समस्याहरू थिए, जो हामीले अहिले भर्खरै हेरेर आयौँ। यही सडक खण्डको करिब करिब 700 मिटर सडक खण्ड चाहिँ हामीले सडक टेन्डर भइसकेर पनि स्थानीय सँगको समन्वय र सहकार्यको अभावमा सडक सीमाङ्कनको कामहरू भएका थिएनन्। त्यो सडक सीमाङ्कनको कामहरू सम्पन्न गराएर र त्यहाँ पनि यो सडक पिच भए लगतै हामीले त्यो सडकहरू पनि पिच गराउनको निम्ति हामीहरू निरन्तर रूपमा क्रियाशील रह्यौँ। र यो निरन्तर हाम्रो क्रियाशीलतामा सडक डिभिजन पछिल्लो चरणमा सडक डिभिजन कार्यालय ललितपुरमा रहनु नेतृत्वमा रहनुहुने जो हाकिम साहबहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोग होइन, उहाँहरूको साथ सहयोग, उहाँहरूको एक खालको सकारात्मक सोचको कारणले त्यो सडक पनि पिच भइसकेको चाहिँ स्थिति हो।
हजुर,
र यसै बिचमा हामीहरूसँग रहेको अरू विभिन्न साना सडकहरू जस्तो भित्री सडक, अहिले मैले मूल सडकको कुरा गरिराखेको छु, भित्री सडकहरू जस्तो शान्ति मार्ग, उतापट्टिको शान्ति मार्गमा ढलानको कार्य यसैपालि सम्पन्न भयो।
भित्री बाटो भयो
अनि त्यो माथिको ठाडो बाटो पनि जो अहिले हामीले हेरेका छौँ, अहिले भर्खरै हेऱ्यौँ, त्यो बाटो पनि भर्खरै सडक डिभिजनको सहकार्यमा समन्वयमा हामीले त्यो बाटो पनि हामीले ढलानको कार्य गराउन सक्यौँ। त्यसपछि यहीँबाट अब हाम्रो नजिकै हाम्रो छेउमै नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास, प्रचण्ड हिजो आज रहनु गर्नुभएको निवास पनि यहीँ नजिकै छ। उहाँको घर छेउको जुन बाटो हो त्यो बाटो पनि यसैपालि पिच गर्ने काम सडक डिभिजनसँगको सहकार्यमा पिच गराउने काम भएको छ। र त्यसबाहेक जति पनि हामीहरूभित्र रहेका भित्री सडकहरू छन् ती भित्री सडकहरूमा करिब करिब सबै सडक खोलिएका सबै सडकहरूमा ढलका पाइपहरू बिछ्याइसकिएको छ र सम्भव भएका सबै बाटाहरूमा ग्राभलको कामहरू भएको छ। र आउने आर्थिक वर्षमा बाँकी रहेका जति पनि सडकहरू छन्, जस्तो शान्ति मार्गमा 165 मिटर सडक खण्ड चाहिँ नगरपालिकाबाट सडक टेन्डर भइसकेको छ। र जहाँ मैले सुनेअनुसार कमलजित सप्तकोश जेबी भन्ने निर्माण व्यवसायी कम्पनीले त्यो हाम्रो करिब करिब इलाम स्टोरबाट भित्रपट्टि जाने जुन भित्री सडक खण्ड शान्ति मार्ग हो, त्यो शान्ति मार्ग चाहिँ टेन्डर भइसकेको र त्यो अब तुरुन्तै काम सुरु गर्ने भन्ने कुरा नगरपालिकाबाट जानकारी आएको छ। र जो जानकारी राख्नको निम्ति चाहिँ हामी नियमित रूपमा हाम्रो उपाध्यक्ष नारायण श्रेष्ठज्यू, हाम्रो कोषाध्यक्ष तारा राईज्यू लगायत यो भेगमा रहनुभएका सामाजिक अगुवाहरू जो निरन्तर नगरपालिकामा हामी निगरानी खबरदारी गर्दै हामी जो निरन्तर गइराखेका छौँ र त्यो सडक पनि अब तुरुन्तै नै पिच हुँदैछ भन्ने कुरा नगरपालिकाले भनेको छ। र हामीले यसो भन्दै गर्दाखेरि समग्रतामा सडक आउनु मात्रै, ढल आउनु मात्रै समग्रतामा विकासको परिचायक होइन। हामी भौतिक रूपमा समृद्ध हुँदै गर्दा हामीहरूले खोलेका सडकहरूमा सार्वजनिक सवारी साधनहरूको अभावहरू थिए होइन। त्यो अभावहरूलाई चिर्नको निम्ति हामीले यातायात माइक्रो व्यवसायीहरूसँग समन्वय गरेर ललितपुर यातायात व्यवसायी मिनी यातायात व्यवसायी सङ्घहरूसँग सहकार्य गरेर माइक्रो बसहरू सञ्चालन भइराखेको छ। र त्यो माइक्रो बस सञ्चालनको निम्ति हामीले एक प्रकारले सम्बन्धित जग्गावालाले मोही वा तलसिङहरूले खनजोत गर्न छोडेको वर्षौँदेखि छोडेका जग्गाहरूमा माइक्रो पार्क समेत हामीले सञ्चालन गरेका छौँ, जहाँ त्यो माइक्रो पार्क सञ्चालन गर्नको निम्ति साथ सहयोग दिनुहुने सबै हाम्रा सहयोगी साथीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। यसबाहेक हामीहरूको यो भेगमा हामीले अब महिलाहरूको उत्थानको निम्ति विभिन्न महिला समूहहरू रहेका छन्। उहाँहरूले गर्नुभएका सम्पूर्ण गतिविधिहरूमा शान्तिनगर टोल सुधार समिति नियमित रूपमा साथ सहयोग र सहकार्यका साथ अगाडि बढिराखेको छ र उहाँहरूबाट हुने सबै खालका गतिविधिहरूमा हामीलाई जानकारी भएअनुसार भएसम्म र हामीले उहाँहरूलाई साथ सहयोग अब कुनै समयमा महिला स्वास्थ्यसँग सम्बन्धित क्याम्पहरू राखिएको छ। कुनै समयमा अब हाम्रो सामाजिक सांस्कृतिक पर्वहरू, चाडपर्वहरू, त्यो सब कुराहरूमा उहाँहरूको जुन क्रियाशीलता छ त्यो कुरालाई हामीले साथ दिइराखेका छौँ। र फरक फरक अब जस्तो खुमलटार महिला उद्यमी समूह जो यहाँको सबैभन्दा अग्रणी महिला समूह हो, यो समूह यहाँको भौतिक विकास निर्माणदेखि लिएर यहाँको महिलाहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू कामहरूदेखि लिएर यी सबै कुराहरूमा जो नियमित रूपमा क्रियाशील छ उहाँहरूप्रति पनि हामी शान्तिनगर टोल सुधार समिति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसबाहेक शान्तिनगर सहारा महिला समूह जसले विभिन्न समय सन्दर्भहरूमा विभिन्न कार्यक्रमहरू गरिराखेको छ, जुन कार्यक्रमहरूको बारेमा हामीलाई जानकारी भएसम्म हामी सहभागी हुने, उहाँहरूलाई प्रोत्साहित गर्ने र महिलाहरूको क्षमता वृद्धि हुनुपर्छ र महिला आफ्नो खुट्टामा आफै उभिने खालको एउटा सामाजिक चरणमा अब हामी प्रवेश गर्नुपर्छ भन्ने उहाँहरूको जुन जोस जाँगर हो त्यो कुरालाई पनि हामीले साथ सहयोग दिइराखेका छौँ। त्यस्तै शान्तिनगर नारी शक्ति समूह भन्ने महिला समूह छ जसले विभिन्न महिलाहरूको क्षमता अभिवृद्धि गर्ने, जस्तो विभिन्न तालिमका कुराहरू, तालिम जस्तो महिलाहरूको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा डल्लो साबुनहरू बनाउने, बिस्कुटहरू बनाउने लगायतका विभिन्न खालका ट्रेनिङहरू चलाइराखेको छ। त्यो कुराहरूमा पनि उहाँहरूले गरेका सबै खालका गतिविधिहरूमा हामीहरूको पनि सहयोग, सहानुभूति र निरन्तर सहकार्य रहन्छ र आगामी दिनमा पनि हुने कुनै पनि महिला समूह वा सामाजिक अगुवाहरूबाट हुने सामाजिक विकासको निम्ति हुने कुनै सबै खालका गतिविधिहरूमा शान्तिनगर टोल सुधार समितिले सबैलाई साथ सहयोग र सबैको सहकार्यमा अगाडि बढ्ने सङ्कल्प राखेका छौँ। र यसो गर्दै गर्दा मैले अघि नै भनिसकेँ, हामी भौतिक रूपमा सडक बन्नु मात्रै, ढल बन्नु मात्रै समग्रता होइन। यसमा हामीले जस्ता समाजका सानो सानो इकाइ मिलेर एउटा टोल बन्ने हो, अनि टोलहरू मिलेर ओडा बन्ने हो, ओडाहरू मिलेर महानगर, नगर, महानगर, गाउँ बन्ने हो। र त्यो क्रममा हामी एउटा समाजको एउटा सानो इकाइमा छौँ। यो समाजको एउटा सानो इकाइमा रहँदै गर्दा हामीहरू भित्र रहेका जति पनि घर बस्तीहरू छन् त्यो घर बस्तीहरूबाट निस्कने फोहोरहरू को व्यवस्थापनको निम्ति हामीहरूको यही भेगमा रहेको एउटा सृजनशील भन्ने एउटा फोहोर मैला व्यवस्थापन समूह छ। त्यो समूहसँगको सहकार्यमा अब तुरुन्तै नै शान्तिनगर टोल सुधार समिति र सृजनशीलको सहकार्यमा र अरू विभिन्न अघि मैले नामहरू लिएँ, विभिन्न महिला समूहहरूको नामहरू लिएँ, ती सबै महिला समूहहरूको सहकार्यमा हामी पाएक पर्ने टोलहरूको चोकहरूको पाएक पर्ने ठाउँहरूमा डस्टबिन राख्ने एउटा अभियान पनि हामी सञ्चालन गर्दैछौँ र त्यो अभियान अब तुरुन्तै नै हुनेवाला छ र यसको निम्ति सबैमा एउटा साथ सहयोगको निम्ति पनि म अपिल गर्न चाहन्छु। यसबाहेक हामीले हामीसँग बनेका जति पनि सडकहरू छन् यी सडकहरूलाई चाहिँ नियमित रूपमा धुलो कसिङ्गर मुक्त, फोहोर मुक्त मात्रै होइन कि धुलो कसिङ्गर मुक्त बनाउन कसरी सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले एक खालको अभियान चलाउने सङ्कल्पहरू गरेका छौँ। त्यो क्रममा सबैभन्दा बढी हाम्रो यो सडकलाई सुरक्षित गर्न सक्दाखेरि यो सडकलाई बढीभन्दा बढी उपयोगी र उपयोगयोग्य बनाउन सक्ने कुरा हुन्छ र त्यसको निम्ति हामीले सडकलाई सम्भव भएसम्म कमभन्दा कम फोहोर गर्ने, कमभन्दा कम धुलो कसिङ्गर मुक्त बनाउने अभियान हामीले चलाउनै पर्ने हुन्छ। त्यसको निम्ति हाम्रो धुलो कसिङ्गर यो भेगमा धुलो कसिङ्गर सबैभन्दा बढी उत्सर्जन हुने त्यस्ता खालका व्यवसायीहरू ती सबै व्यवसायी साथीहरूलाई पनि हाम्रो यो अभियानमा साथ सहयोग र सहकार्यको म आह्वान अपिल गर्न चाहन्छु। त्यो यो मैले यसो भन्दै गर्दा हामीहरूको यो भेगमा रहेका विभिन्न बालुवा, गिट्टी बालुवाका डिपोहरू छन्, इँटा डिपोहरू छन् वा सिमेन्टसँग सम्बन्धित, गिट्टी बालुवासँग सम्बन्धित त्यस्ता कारखानाहरू छन्। ती कारखानाहरू को कारणबाट चाहिँ आफ्नो कार्यक्षेत्रबाट सडकमा प्रवेश गर्दै गर्दा धुलोसहित त्यो सवारी साधनहरू प्रवेश गर्ने, धुलोसहित सवारी साधन बाहिरिने र भित्रिने खालको स्थितिको कारणले सडकमा बढी धुलोहरू भएको छ, धुलो कसिङ्गरहरू बढी निस्किराखेको छ। यो कुरालाई नियन्त्रण गर्नको निम्ति चाहिँ हामी यी जति पनि हाम्रा व्यवसायी साथीहरू हुनुहुन्छ उहाँ सबैलाई हामीहरूको यो सडकलाई धुलो कसिङ्गर मुक्त बनाउने अभियानमा तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ भन्ने म यसै यो कुराकानीमा म सबैलाई म प्रश्न पार्न चाहन्छु। यसबाहेक
एकछिन एकछिन एकछिन
हामीले यो भेगमा रहेका, मैले अघि नै पनि सानो साङ्केतिक कुराहरू गरेँ। साङ्केतिक कुरा गर्दै गर्दा हाम्रो यो भेगमा रहेका कागजपत्र अपुग रहेका र हिजोको दिनमा खन्जोत हुँदै गरेको तर 20औं वर्षदेखि खन्जोत भोगचलन गर्न छोडिएका त्यस्ता जग्गाहरू, जो जग्गाहरूको काम गर्ने, अब म यसलाई अब त्यो अप्रिय भाषा किन प्रयोग गर्नु र अप्रिय भाषा प्रयोग गर्दा पनि त्यति राम्रो त भएन होइन।
जग्गाको काम गर्ने, जग्गाको काम गर्ने।
जग्गाका काम गर्ने, जग्गाबाट आर्जन गर्न चाहने त्यस्ता खालका व्यवसायी साथीहरू पनि हुनुहुन्छ। अब उहाँहरूले चाहिँ त्यस्ता खालका खनजोत गर्न छोडिएको, हक भोगचलन गर्न छोडिएका त्यस्ता जग्गाहरूलाई चाहिँ बिस्तारै आफ्नो ढङ्गबाट आफ्नो दायराभित्र छिराएर आफैले नै व्यवसाय गर्ने किसिमका सोच सङ्कल्प लिएका व्यक्तिहरू पनि हाबी र प्रभावी हुँदै जान थालेको अवस्थामा चाहिँ केही जग्गाहरूको हामीले अहिले किटान र निर्क्योल गरेका छौँ।
व्यक्तिहरू
त्यो जग्गाहरू चाहिँ अब सार्वजनिक रूपमै हामी संरक्षण गर्छौँ र वास्तविक जो जग्गा धनी हुन्छन्, जो मोही हुन्छन्, जो तलसिङ हुन्छन्, उहाँहरूले आफ्नो सम्पूर्ण कागजातहरू पुर्याएर लिएर आएको खण्डमा हामी उहाँहरूलाई सहर्ष छोड्छौँ। त्यसबाहेकको अवस्थामा त्यो हिजोको दिनदेखि भोगचलन गर्न छोडिएका जति पनि त्यस्ता खालका जग्गाहरू छन् ती खालका जग्गाहरूलाई चाहिँ हामी टोल सुधार समिति को मातहतमा रहने गरी हामी टोल सुधार समितिभित्र रहनुभएका हाम्रा विभिन्न महिला समूहहरूको मातहतमा रहने गरी हामीले त्यस्ता खालका जग्गाहरूको चाहिँ संरक्षण गर्ने एउटा अभियान पनि हामीले चाल्दैछौँ।
को मातहतमा रहने गरी।
यो अभियानको निम्ति अब सम्बन्धित जग्गा मेरो जग्गा हो भनेर बाहिरी ढङ्गबाट दाबी गर्ने, बाहिरी बाहिरी ढङ्गबाट त्यस्ता खालका जग्गाहरूलाई कागजपत्र नपुग्ने जग्गाहरूको बैना खाने त्यस्ता साथीहरूलाई पनि म यही नै अभियानबाट एउटा अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, त्यस्ता खालका गतिविधिहरू तपाईँहरू गर्न छोडिदिनुहोस् र त्यस्ता खालका गतिविधिहरू गरेर एउटा गलत ढङ्गबाट सम्पत्ति आर्जन गर्ने लोभ लालसामा नपरिदिनुहोस् र हामी टोल सुधार समितिले जुन गरेको सङ्कल्प छ त्यस्ता खालका भोगचलन गर्न छोडिएका र संरक्षण गर्न आवश्यक रहेका त्यस्ता जग्गाहरूको निम्ति हामीले गरेको यो अभियानमा तपाईँहरूले पनि साथ सहयोग दिनुहोस् भन्ने भनाइ राख्न चाहन्छु। यसबाहेक अब यो केही बेर हामी कुराकानी गऱ्यौँ, यो हाम्रो कुरालाई सुनिदिने हुने सम्पूर्ण दर्शकवृन्दमा मेरो तर्फबाट हार्दिक नमस्कार।
नमस्कार, यो भोइस फर टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूमा म तारा राई, म यो शान्तिनगर टोल सुधार समितिको कोषाध्यक्ष र मेरो आफ्नै यहाँ अघि अध्यक्षज्यूले भनिसक्नुभयो, खुमलटार महिला उद्यमी समूहको म अध्यक्ष हुँ र म चाहिँ एउटा यो शान्तिनगर टोल सुधार समितिभित्रको कोषाध्यक्ष भएको हैसियतले अब कोषको बारेमा म दुई चारवटा कुरा चाहिँ भन्न चाहन्छु। र यो हामीले जब हाम्रो यो टोल सुधार समिति गठन भएको त धेरै वर्ष भयो, तर मैले एउटा कोषको जिम्मा लिएको भनेको 2 वर्ष भयो र हाम्रो कार्यकालको अन्तिम अन्तिम जस्तो पनि हुन लागेको छ। र यो भित्र हामीले बसेर चाहिँ अब कसरी कोष खडा गऱ्यौँ अनि त्यो जम्मा भएको कोषलाई हामी कसरी खर्च गरिरहेका छौँ भन्ने कुरामा म अलिकति दर्शकहरूबिच म दर्शाउन चाहन्छु। र यो कोष चाहिँ हामीले यहाँ बस्ने सम्पूर्ण बासिन्दाहरूसँग एउटा वार्षिक सदस्यता शुल्क भनेर हामीले पर व्यक्ति 1200 दरले उठाएर हामीले कोष जम्मा गरेको छौँ।
सँगसँगै यहाँनिर नयाँ घर जो चाहिँ बनाएर बस्नुहुने हाम्रा सदस्यज्यूहरूबाट हामीले वार्षिक अथवा एउटा घर बनाए बापत 6000को दरले चाहिँ एउटा प्रवेश शुल्क भनेर चाहिँ उठाएर हामीले कोष खडा गरेको छौँ। र यो सँगसँगै हाम्रो अहिले लगभग हामीसँग 7-8 लाख जति चाहिँ कोष जम्मा भएको थियो। तर त्यसभित्रबाट हामीले यी भौतिक के अरे निर्माणका कुराहरूदेखि लिएर यो विभिन्न बाटोमा राखिएका पोल बत्तीहरू मर्मत गर्ने, नयाँ पोल फेर्ने र नयाँ बत्तीहरू राख्ने गरेर चाहिँ हामीले खर्च गर्दै अहिले लगभग अब 1.5-2 लाख चाहिँ हामीसँग अहिले बाँकी छ। र यो कोषलाई चाहिँ अझ अलिकति सशक्त र अझ अलिकति मजबुत बनाउनका लागि अझै हामीले नयाँ नयाँ किसिमका सोचहरू पनि सोच्दैछौँ, ताकि अब हामीले जे गर्दै आएको छौँ यो सदस्यता शुल्क वार्षिक होइन र नयाँ घरको प्रवेश शुल्क भनेर उठाउने त छँदैछ। र योभन्दा बाहेक पनि हामीले यहाँ अध्यक्षज्यूले अघि नै भन्नुभयो, यो गिटी बालुवा जुन एउटा पेसा गरेर 2-4 वर्ष आम्दानी गर्ने एउटा व्यवसायीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले अलिकति आफ्नो टोल सुधारको लागि, टोल विकासको लागि, आफ्नो कोष मजबुतको लागि उहाँहरूसँग पनि केही रकम चाहिँ अब टिप अनुसारको हुन्छ कि अथवा उहाँको चाहिँ अब व्यवसायको अब के अरे अब क्षमता हेरेर अलिक उहाँहरूबाट पनि हामीले केही पैसाहरू उठायो भने हाम्रो कोषमा पक्कै अब मजबुत हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ र त्यो सरसल्लाह हामी गर्दैछौँ। र सँगसँगै हामीले यो वार्षिक अब चाडपर्वहरू विभिन्न किसिमको आउँछन्, त्यसमा अब देउसी भैलो नखेलेर पनि हामीले यो कोषहरू अलिकति बढाउन सक्छौँ। र यसभित्र हाम्रा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू विभिन्न देश विदेशमा चाहिँ रहनुभएको छ र हामी उहाँहरूसँग पनि एउटा आफ्नो गाउँ टोल, आफ्नो टोल विकासको लागि, देश विकासको लागि, आफ्नो समाज सुधारको लागि, विकासको लागि उहाँहरूले पनि आफ्नो केही भइदियोस् भन्ने पक्कै चाहनुहुन्छ र त्यो उहाँहरूको चाहना अनुसार हामीले यहाँबाट एउटा कोअर्डिनेसन गरेर त्यस्तो किसिमको एउटा फन्ड कलेक्सन होइन, एउटा कोष खडा पनि हामीले गर्न सक्छौँ र त्यो पनि हाम्रो छलफलको विषयमा आएको छ। र यथासम्भव भएसम्म हामीले त्यस्तो खालको व्यक्तिहरूको चयन गरेर हामीले चाहिँ एउटा कोष खडा गर्ने विचारमा छौँ। र त्यसको लागि चाहिँ हामीलाई पूर्व डाटा चाहिन्छ, कतिजना कुन कुन देशमा हुनुहुन्छ, कुन कुन पेसामा आबद्ध हुनुहुन्छ होइन। त्यसैले त्यो एउटा पेसाको अवस्थाले होइन, अब देशको अवस्थाले उहाँहरूले चाहिँ आफूले जति सक्नुहुन्छ त्यो आफ्नो देश विकासको लागि, आफ्नो गाउँ विकासको लागि, आफ्नो शान्तिनगर टोल विकासको लागि, स्वयं र आफ्नै आफ्नै परिवार विकासको लागि चाहिँ उहाँहरूले पठाउनु भएको कोषलाई चाहिँ, पैसालाई चाहिँ हामी एकदमै सही सदुपयोग गरेर चाहिँ अब यो कोष खडा के अरे गरेर यसभित्र हुने विभिन्न किसिमको कामहरूमा हामी चाहिँ खर्च गर्ने सोच राखेको छौँ र यो हाम्रो छलफल भइराखेको छ र लागू गर्न सकेको छैनौँ। र अब हामी चाहिँ तुरुन्तै लागू गर्ने पक्षमा छौँ। हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गाउँलाई माया गरेर दिनुहुने पैसाको बारेमा चाहिँ हामीले बृहत छलफल गरेर के अरे गर्ने सोच राखेको छौँ र गर्न सकेको छैनौँ, तर अब हामी तुरुन्तै गर्छौँ। र यस्तै गरी यो हाम्रो कोषले चाहिँ अघि नै दाइले धेरै भनिसक्नुभयो र हामीले एउटा देखिने कामदेखि नदेखिने काम, जस्तै अब यो अस्ति दसैँको बेला शुभकामना आदान प्रदान होइन, विभिन्न वार्षिक कार्यक्रमहरू गर्छौँ र त्यसमा हामीले एकदमै न्यून रकममा चाहिँ अब खर्च गरेर अब अलिकति धेरै काम गर्ने लक्ष्य लिएको छौँ र त्यो प्रकारले हामीले खर्च गर्दै आइरहेको छौँ। हुन्छ, यस्तै हो शान्तिनगर टोल सुधार समितिभित्रका कोषको बारेमा। र अब म चाहिँ हाम्रो महिला खुमलटार उद्यमी समूह सँगसँगै एउटा म महिला भएको हैसियतले एउटा महिलाको लागि चाहिँ हामीले कसरी अझै राम्रो काम गर्न सक्छौँ, कसरी हामी चाहिँ चेतनशील हुन सक्छौँ, कसरी चाहिँ आफ्नो खुट्टामा हामी आफै उभिन सक्छौँ भन्ने बारेमा पनि म केही भन्न चाहन्छु। र हाम्रो खुमलटार महिला उद्यमशील समूह दर्ता भएको चाहिँ 69 सालमा हो र यो चाहिँ सबभन्दा यो शान्तिनगर टोल सुधारभित्रकै सबभन्दा पहिलो समूह, अग्रणी महिला समूह हो।
अग्रणी
र जुन महिला समूह दर्ता गर्नको लागि म आफैले पहल गरेको थिएँ र यो दर्ता भइसकेपछि हामीले धेरैवटा कामहरू गरेको छौँ र हाम्रो कोष पनि लगभग 15-16 लाख जस्तो हाम्रो कोष छ हामीसँग। र अहिले हामीले सामान्यतया एउटा सानो सानो रकम अथवा सानो सानो घरको खर्च टार्नको लागि हामीले खासै ठुलो ठाउँमा ब्याङ्कसम्म अथवा हाम्रो अब ठुल्ठुलो के अरे पैसा हुने ठाउँसम्म जानु पर्दैन। हाम्रो सिर्फ आफ्नै कोषमा रहेको पैसाबाट नै हामीले मासिक हाम्रो मिटिङ हुन्छ र त्यो मिटिङबाट हामीले 1 लाख 1.5 लाखसम्म चाहिँ हामी बिना धितो बिना कुनै जमानत हामी लगानी गर्न सक्छौँ र एकदम सस्तो ब्याजमा। र त्यो पैसा विशेष गरेर हामीले एउटा आय हुने काममा चाहिँ लगाउने गरेका छौँ र केही केही चाहिँ अब घर खर्चको लागि पनि लगाउँछौँ। र अहिलेसम्म हाम्रो समूह निर्माण भएको 7औँ वर्ष भयो र त्यो भित्र अहिलेसम्म अब त्यो जुन चाहिँ एउटा भाका नागेर हाम्रो पैसा उठाउनु पर्ने होइन, अलिकति नराम्रो बोली बोल्नुपर्ने यस्तो कुनै पनि भएको छैन। एकदम अब हाम्रो जुन चाहिँ डेडलाइन हुन्छ अब त्यो डेडलाइनको भित्र नै हाम्रो पैसाहरू उठ्छ, फेरि लगानी हुन्छ। र अहिले लगभग एकजनाको भागमा मात्रै अब के अरे लगभग 1 लाख रुपियाँभन्दा चाहिँ बढी हाम्रो आफ्नै पैसा भइसकेको छ। र यो पैसा हुनु चाहिँ एकदम गर्वको कुरा पनि हो। हुन त विकासमा यो पैसै मात्रै सर्वैसर्व होइन, अन्य किसिमको चेतना पनि हुनुपर्छ अनि सिप पनि हुनुपर्छ। तर मेन कुरो एउटा के अरे हस्ती भनेको चाहिँ पैसा रहेछ। र यो पैसा भएकै कारणले गर्दाखेरि अहिले हाम्रो यो शान्तिनगर टोल सुधारभित्र सबैमा होइन, हाम्रो आफ्नो यो खुमलटार महिला उद्यमशील समूहको भित्र चाहिँ हामीले 6वटा सोलर बत्ती राखेको छौँ। र यो सोलर बत्ती राख्नको लागि 60% सरकारले र 40% हामीले उठाएका थियौँ। र अहिले हाम्रो गाउँटोलमा एकदम राम्रोसँग सोलर बत्ती बलिराखेको छ, जुन चाहिँ हाम्रो महिलाहरूले के अरे लगानी गरेर महिलाहरूको अगुवाईमा बनेको बत्तीहरू हो। र अहिले एकदम के अरे सबैको नजरमा अब देखिने काम त्यो पनि छ। र त्यो सँगसँगै हामीले कौशी खेती गरेको छौँ। र सामान्यतया हामीले हाम्रो कौशी खेतीबाट हामी अरू कुरामा त हामी त्यति छैनौँ, तर लसुन र खोर्सानी चाहिँ हामीले वार्षिक रूपमा साँच्चै म भन्छु किन्नु पर्दैन जस्तो मलाई लाग्छ।
पर्दैन पर्दैन।
र सबैजनाको छतमा फुल फुलेको छ, सबैजनाको छतमा केही न केही तरकारी फलेको हुन्छ, केही न केही के अरे लसुन प्याज फलेको हुन्छ। र यो पनि हाम्रो अब समूहले उपलब्धि गरेको उपलब्धता हो। र यस्तै गरी चाहिँ हामीले विभिन्न किसिमका तालिमहरू पनि लिएको छौँ वडाबाट, नगरपालिकाबाट होइन। त्यो तालिममा पनि हामी सहभागी भएर अब जे होस् अब धेरै राम्रो कामहरू गरेको छौँ। र हरेक वर्ष हामी अब देउसी भैलो खेल्छौँ, त्यसबाट पनि कोही कोषहरू जम्मा के अरे खडा गरेको छौँ। र यसरी विभिन्न किसिमका कार्यक्रमहरू गरेको छौँ। जस्तै अब बालबच्चाहरूको बारेमा पनि हामीले ट्रेनिङ दिएका छौँ अनि एउटा बाल समूह भनेर के अरे गठन पनि गरेका छौँ। र जुन चाहिँ अब बच्चाहरूको भेटघाट, बच्चाहरू हाम्रो एक आपसको माया ममता, एउटा मित्रता एकदम अब एकदम स्मरणीय किसिमको छ। र यस्तै गरेर हामीले अब टोलमा सरसफाइको कुराहरू गरिराखेको छौँ। र जुन चाहिँ अब एकदमै हामीले कति पनि केही नगरिकन भन्नुपर्दाखेरि अब यो मेन बाटो बन्नको लागि पनि हाम्रो खुमलटार महिला उद्यमशील समूहले ठुलो भूमिका खेलेको छ। र अब हुन त अरू दाजुभाइ होइन अरू समूहले पनि त्यत्तिकै साथ सहयोग त दिनुभएको हो, तैपनि आजै गरौँ भोलि गरौँ भनेर ताकेता लाउने चाहिँ सायद अब यही भेगका टोलवासी नै बढी चाहिँ के अरे उत्साहित भएको होला जस्तो मलाई लाग्छ। र यो पनि एकदम अब एकताको परिणाम हो यो पनि।
हो हो हो।
त्यसैले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन्छु। अझै हामीले गर्नुपर्ने कामहरू धेरै छ, अब गर्न सकिराखेको छैनौँ होइन। र अब यो चाहिँ देशको परिस्थिति होइन, आफ्नो मजबुरी, अब हरेक कुराले गर्दाखेरि अब हामी जे सोच्छौँ अब त्यो गर्न सक्दैनौँ। तैपनि जति हामीले गरेको छौँ त्यो एकदमै अब राम्रो गरेको छौँ। अझै गर्नुपर्ने हाम्रो कामहरू बाँकी छ र त्यो कामहरू गर्नका लागि यी सम्पूर्ण हाम्रा टोलवासी, हाम्रो घर परिवारमा चाहिँ एकता मिलोस् होइन, सौहार्द मिलोस् र हामी चाहिँ अगाडि बढ्न पाऊँ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ अहिले हाम्रो यो टोलभित्र चाहिँ 3वटा महिला समूहहरू छौँ र यो 3वटा महिला समूहहरूबाट अब हामीले चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा के अरे के भन्छ अगुवाई गर्ने चाहिँ एउटा समूह बनाउनको लागि हामीले कोसिस गरिरहेको छौँ। र एउटा छाता सङ्गठन बनाउने भनेर जुन चाहिँ एउटा सोच चाहिँ अब ममा पनि जागेको छ।
एउटा छाता सङ्गठन।
र मैले विगत मेरो आफ्नो धेरै अगाडि चाहिँ मैले एउटा संस्थामा काम गर्थेँ र जुन संस्थामा काम गर्दाखेरि मैले सिकेका कुराहरूलाई सकेसम्म लागू गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा लागेर नै मैले एउटा समूह बनाएको हो। र अहिले सँगसँगै अब यो हाम्रो शान्तिनगर टोलभित्र चाहिँ अब 3वटा समूह छौँ। 3वटा समूहको पनि एउटा समूह बनाउने र त्यो एउटा समूह अन्तर्गत मातहतमा चाहिँ अब अरू अन्य महिला समूहहरू के अरे बसेर चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू अब यो के अरे सरकारसँगको जुन चाहिँ एउटा अपर्च्युनिटी छ सरकारी, अनि त्यो अपर्च्युनिटी ल्याउने र आफ्नो गाउँठाउँमा लागू गर्ने र आफू चाहिँ एउटा आफ्नो खुट्टामा उभिन सक्ने, जहाँ कि एउटा के अरे पुरुष दाजुभाइको मात्रै एउटा आम्दानीको भरमा अब काठमाडौँमा बाँच्न भन्यो भने साँच्चीकै मुस्किल छ। र उहाँहरूको साथ सहयोगको लागि, उहाँहरूको आफ्नो घर परिवार सञ्चालनको लागि हामी महिलाहरूले पनि केही गर्न सक्छौँ र त्यो क्षमता, त्यो सिप लिनको लागि हामीलाई एकता चाहिन्छ नै। र त्यो एकता एउटा सङ्गठन भयो भने हाम्रो अगुवाई गर्ने कुनै न कुनै केही माध्यम भयो भने हामी पक्कै पनि हामीले सोचेको लक्ष्य र उद्देश्यमा चाहिँ पुग्न सक्छौँ भन्ने लागेको छ। र छिट्टै हामीले चाहिँ यो तिनवटा समूहबाट एउटा छाता सङ्गठनको रूपमा एउटा मेन कमिटी भनेर चाहिँ हामीले दर्ता के अरे गर्दैछौँ, बनाउँदैछौँ। अब हेरौँ जुन त्यो कार्य त्यो कमिटीले कतिसम्म हामीले चाहिँ अब काम गर्न सक्छौँ, अब त्यो त हाम्रो भविष्यमा हेर्नै बाँकी छ। त्यसैले यस्तै हो, विभिन्न किसिमका हामीले अब काम गर्दाखेरि अब बाधा अवरोधहरू आउँछ र यी बाधा अवरोध भनेको अब आफ्नै ठाउँमा आउँछ, हराउँछ, तर अझै हामीले त्यो बाधा अवरोधले चाहिँ केही लेसन दिएर होइन, अझ केही सिकाइहरू सिकेर अझै राम्रो प्रगति उन्नति गर्न सकौँ भन्ने कामनाका साथ यो हाम्रो के अरे टिभी हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म धन्यवाद दिँदै हस् हुन्छ, नमस्कार।
म शान्तिनगरको उपाध्यक्ष। अब तपाईँको विगतकोदेखि चाहिँ यो लामो समयदेखि हामी एउटा तपाईँको लाग्दै आएको यो टोल सुधार समितिमा, शान्तिनगर टोल सुधार समितिमा अब अहिलेसम्म पनि हामी यो छोड्नै नसक्ने स्थिति पनि तपाईँको भइरहेको छ अहिले। र अब तपाईँको यो सामाजिक काम भनेको त असाध्यै तपाईँको गाह्रो पनि छ गर्नलाई, होइन तपाईँको।
हो हो।
तर बाटोको सिलसिला बाटो खोल्न पछि आउने पिँढीहरूले चाहिँ तपाईँको के भन्छ भने तपाईँको चाहिँ नि अब अहिले आयो अब स्वर्गमा बसे जस्तो बनाएको छ हामीले। पहिला सुरुदेखि नै हाम्रो चाहिँ नि अब टिका प्रसाद
घिमिरे
देखिको पालोदेखि नै अब तपाईँको यहाँ हामीले एउटा उ गर्दै आएको, हामीले चाहिँ तपाईँको चाहिँ सामाजिक सेवा गर्दै आएको। त्यस कारणले चाहिँ अब यो अहिले चाहिँ हराभरा भएर अब तपाईँको चाहिँ नि एकदमै तपाईँको राम्रै हुँदै आएछ। र अब तपाईँको अहिले अब बाँकी पनि अब धेरै पनि छैन, अब विकास त धेरै नै भइसकेको छ। जति कुरा चाहिँ अध्यक्षज्यूले गरिसक्नु भएको छ, यो अध्यक्षज्यूले अब धेरै धेरैको उप अध्यक्षज्यूले नै गर्नुभएको छ।
अझै हाम्रो सडक पेटीहरू छ,
बाँकी सडक पनि अब लगभग लगभग हाम्रो चाहिँ टेन्डर पनि भइसकेको छ, ढलको काम पनि सिद्धि पनि सकिसकेको छ।
यो पेटीहरू पनि दाइ अब
त्यो कारणले चाहिँ अब हामीले चाहिँ अब यो सकेर चाहिँ हामीले एउटा चाहिँ सामाजिक सेवामा चाहिँ एकदमै अब राम्रोसँग हामी गर्ने पक्षमा छौँ भन्दै मेरो यो
आज फोन भएको थियो, फोन गरेको थिएँ, मान्छे खोज्दैछु दाइ, मान्छे भेटेर।
अब हामी कहाँ छौँ भनौँ न दाइ, हामी खोज्यौँ दाइ।
चाहिँ नि यति भन्दै यति धन्यवाद।
र समाजका सबै इकाइहरू हामीहरूको जुन एउटा सामाजिक सहकार्यका साथ जुन क्रियाशीलता रहेको छ, यो खालको क्रियाशीलता सिङ्गो देशभरि नै सबै सामाजिक अगुवाहरूले यही नै ढङ्गबाट क्रियाशील हुने हो भने साँच्चै नै देश समृद्ध हुन्छ भन्ने, देश समृद्ध हुनको निम्ति समय लाग्दैन होइन।
हुन टाइम लाग्दैन, टाइम लाग्दैन दाइ, लाग्दैन।
यो छलफल अहिले हामीले गरिरहेको छलफलको एउटा सकारात्मक सन्देश यो पनि हो होइन।
हो हजुर।
हामीहरूको छलफलको एउटा सकारात्मक सन्देश हामीले एक प्रकारले आफू व्यक्तिगत रूपमा आफू स्थापित हुने कुरा भन्दा पनि हामीले एउटा एउटा के सन्देश प्रवाह गर्न खोजेको हो भने नियमित रूपमा निरन्तर रूपमा सामाजिक अगुवाहरूले क्रियाशील भइदिने र सबै समाजका सबै सामाजिक इकाइहरू उत्तिकै जागरुक भइदिने, विकास निर्माणका गतिविधिदेखि लिएर सामाजिक चेतनालाई उत्थान गर्ने कुराहरूदेखि लिएर समग्रतामा सबै कुराहरूलाई समेटेर लिएर जाने हो भने साँच्चै नै एउटा समाज हिजोको दिनमा यो हाम्रो शान्तिनगर टोल भनेको मैले अघि नै पनि भनिसकेँ, सडकहरू कुनै हिँडी साध्यका थिएनन्, ढलहरू थिएनन्, ढलका पानीहरू सबै सडकमा बग्थे, सडक बत्तीहरू थिएनन्, अब सार्वजनिक सवारी यातायातका त कुरै नछोडौँ, यहाँ स्कुटी र मोटरसाइकल समेत चल्न नसक्ने खालको स्थिति रहेको थियो। त्यो स्थितिबाट पार गर्दै छोटो अवधिमा करिब करिब एक वर्षको अवधिमा हामीले यो शान्तिनगरभित्र रहेका करिब करिब सम्पूर्ण सडकहरू, केही सडकहरू बाँकी छन् जो सडक पनि टेन्डर भइसकेको छ, सबै सडकहरू पिच भइसकेको स्थिति वा ढलान भइसकेको स्थिति, अनि जो नयाँ सडकहरू छन्, भित्री सडकहरू छन्, ती सडकहरूमा पनि ढलहरू हालिसकेको स्थिति र सडक बत्तीहरू सबै टोलहरूमा सडक बत्तीहरू बलेको, यो सबै खालको स्थिति र एक खालको समाजमा सहकार्य, भाइचारा जुन सम्बन्ध छ समाजमा हरेकको हरेकप्रतिको सम्मान, यो सबै प्रकट गर्नको निम्ति यो सबै कुरा गर्दै गर्दाखेरि हामीले भन्न खोजेको कुरा के भने साँच्चै नै लाग्यौँ भने देश विकास हुनलाई समय लाग्दैन, देश समृद्ध हुन्छ। तर यसको निम्ति नियमित एउटा निष्ठा सङ्कल्पका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने भनाइ पुनः राख्दै म भोइस फर टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो भनाइहरू सुनाइदिने वा बाहिर लिएर जाने यो अभियानको निम्ति भोइस फर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।